यो यति गम्भीर मुद्दा हो नि, प्रमुख तीन दलले पनि यसको गाम्भीर्य बुझुन् भन्ने हाम्रो चाहना हो। यो अनुसन्धान, अध्ययन र छानबिन अगाडि बढ्नुपर्छ भन्ने कुरामा चाहिँ हामी त्योभन्दा तल जाने अवस्था अहिले छैन।
कङ्ग्रेस र माओवादीका बीचमा भिडाइदिन पायो भने फाइदै हुन्छ कि भन्ने नेकपा एमाले दाउपेचको राजनीति गरिराखेको छ जस्तो देखिन्छ।
भिजिट भिजा प्रकरण, अझै हामीले त मानव तस्करी प्रकरणमा मुछिनु भएको, तानिनु भएको उहाँको सचिवालय हुँदै गर्दा उहाँ जिम्मेवार हुनपर्छ र जिम्मेवार भएर नैतिकताको धरातलमा उभिएर गृहमन्त्रीज्यूले राजीनामा दिने हो भने त सदन मजाले सुचारू हुन सक्छ नि त, होइन? सदनलाई हामीले रोकेका होइनौँ, यो सरकारले नै रोकेको हो भन्छौँ, किनभने उहाँहरू नैतिक जिम्मेवारीमा उभिदिनु भएको भए हुन्न थियो नि त। हामी सङ्ख्याको हिसाबले कम होला हौँ, तर हामी नैतिकताको हिसाबले बलियो छौँ।
नेकपा एमाले चाहिँ यो मिलोस् भन्नेतिर इमान्दार जस्तो पाइएको छैन। उहाँहरू नमिलोस् भनेर व्यक्त गर्न त मिलेन, किनभने संवाद गर्दाखेरि त मिलोस् भन्नेतिरै देखिनुपर्छ। तर उहाँहरूको प्रस्तुति, बडी ल्याङ्ग्वेज, उहाँहरूले गर्नुभएका तर्कहरू हेर्दा यो नमिले नै नमिलोस् भन्नेतिर नेकपा एमाले सोचिराखेको छ कि भन्ने अनुभूति चाहिँ छलफलमा बस्दाखेरि हामीले गरेका छौँ।
यो भनेको जे गर्नुहुन्छ गर्नुहोस् भन्ने तरिकामा एमाले लाग्यो भन्ने।
किनभने इमान्दारिताका पूर्वक विपक्षीहरूले राखेका कुराहरूलाई धैर्यताका पूर्वक सुन्नु पनि भएको छैन र नेकपा एमालेका सिनियर नेताहरू यसलाई चाहिँ मिलाउनुपर्छ, संवाद गर्नुपर्छ भन्ने तहमा सक्रिय भएको नि पाइएको छैन।
त्यो गृहमन्त्रीको राजीनामाको माग चाहिँ छाड्नु भयो। अब यहाँ
होइन, त्यही त यो तपाईँहरूलाई मैले त के भने भन्दा तपाईँलाई अलिक ध्यान दिनु पर्यो। मैले भने छाड्या हो होइन भन्ने कुरा त्यसरी गर्नुहुन्न। यसले आम नागरिकमा भ्रम सिर्जना भएर ए यसले छोड्यो छोड्यो होइन। यो केही गरी छानबिनवाला पार्ट भयो भने त जुन निकायले अनुसन्धान गर्ने त्यसकै नेतृत्वमा उहाँ रहिरहनु मिल्छ कि मिल्दैन भन्ने एउटा प्रश्न त उहाँमा तेर्सिने भयो नि त।
त्यो केसको सेन्सिटिभिटी अझ धेरै महसुस भयो, कति धेरै संवेदनशील छ यो मुद्दा भन्ने कुरा अझ धेरै थाहा भयो। त्यही कारणले अब ती मुद्दाहरूलाई भोलिका दिनमा केही न केही एउटा मेकानिजम बनाएर समाधान गर्नुपर्छ। यत्तिकै जनतालाई यसरी मरेको मरै छोड्ने त राम्रो भएन नि त।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
त्यो अस्ति जुन राष्ट्रिय स्वतन्त्र पार्टीले छलफलका लागि भनेर 5 बुँदे हामीले प्रस्ताव पठाएका थियौँ, त्यसमा चाहिँ आज
यहाँ सुशील आइसक्यो, तँभन्दा पछि सुशील यहाँ आइसक्यो, तँभन्दा पछि।
प्रमुख प्रतिपक्षी दलका नेताले सत्तारूढ दलहरूसँग पनि वार्ता गर्नुभयो, त्यसैमा टेकेर र त्यसैको एसेन्स अब छानबिन समिति बनाउने कि नबनाउने भन्ने विषयमा अलिकति कुरा अड्किरहेको छ र बनाइयो भने पनि कुन प्रकृतिको हैन, तिथि मितिसहित डेडलाइन सहित बन्ने नबन्ने भन्ने कुरामा अझै पनि अन्यल छ। हामी चाहिँ अस्तिको हाम्रो 5 बुँदे जुन अडान थियो त्योभन्दा धेरै लचक हुने अवस्थामा छैनौँ। माओवादी पार्टी र नेकपा एस हामीहरू बीच चाहिँ सकेसम्म प्रतिपक्षी दलहरू एकजुट भएर नै अगाडि जाउँ, यो मुद्दा असाध्यै महत्त्वपूर्ण छ भन्नेमा चाहिँ हाम्रो सहमति छ। त्यसैले तर यो छानबिनको प्रकृति चाहिँ के कसो हुने हो भन्नेमा चाहिँ अझै हामी बीच सहमति भइसकेको छैन। यो यति गम्भीर मुद्दा हो नि, प्रमुख तीन दलले पनि यसको गाम्भीर्य बुझुन् भन्ने हाम्रो चाहना हो र त्यो गाम्भीर्यलाई न्याय गर्ने गरेर दुईटा कुरामा चाहिँ हामी कम्प्रोमाइज गर्न गाह्रो हुन्छ हाम्रो दलको लागि भन्ने नै छ। एउटा संसदीय फाँटबाट नै छानबिन हैन, सरकारी तर्फबाट भन्दा पनि संसदीय फाँटबाट नै, र अर्को चाहिँ तिथि मिति तोक्नै पर्छ भन्नेमा चाहिँ अहिले हाम्रो तर सौहार्दपूर्ण किसिमले नै हैन, के सम्भव छ के सम्भव छैन अब घिसार्दै यहाँसम्म त आइयो हामी, त्यसैले अब चाहिँ अलिकति रचनात्मक ढङ्गले अगाडि जानुपर्छ भन्नेमा माओवादी पार्टीको मत छ। हामी चाहिँ यो मुद्दा यति महत्त्वपूर्ण छ कि यहाँको कर्मकाण्डी बजेटको कर्मकाण्डी छलफलभन्दा सायद यो मुद्दा बढी पेचिलो र प्रधान हुन्छ भन्ने चाहिँ हाम्रो पार्टीको बुझाइरह्यो। तर एकदमै सौहार्दपूर्ण ढङ्गले विपक्षी दलहरू चाहिँ एक ठाउँमै रहनुपर्छ भन्ने स्पिरिटमा नै हामी आजसम्म कायम छौँ।
विषयवस्तु भनेर भन्नुभएको थियो उहाँले।
प्रचण्डज्यूले सत्तारूढ दलहरूसँग के कस्तो सहमति गर्नुभयो त्यो हामीलाई लिखित रूपमा हामीलाई थाहा छैन, छलफल गरेको थाहा छ हैन, विभिन्न चरणमा उहाँहरूको वार्ता भएको थाहा छ, तर हामीसँग चाहिँ सत्तारूढ दलहरूसँग रासोपाको त्यो सहमति भएको छैन र प्रतिपक्षीहरूको एक ठाउँमा रहनुपर्छ भन्नेसम्म हाम्रो एउटा सौहार्द खालको चाहिँ अन्डरस्ट्यान्डिङ छ। तर तिथि मिति र संसदीय मोर्चाबाट नै यो अनुसन्धान, अध्ययन र छानबिन अगाडि बढ्नुपर्छ भन्ने कुरामा चाहिँ हामी त्योभन्दा तल जाने अवस्था अहिले छैन।
संसदीय छानबिन समिति चाहिँ
तर यो कन्भर्सेसन चलि नै रहेको छ र भोलिसम्ममा एउटा नयाँ निकास पनि आउन सक्ला।
भनेको एकमत भएरै जानुहुन्छ, एकजुट भएरै जानुहुन्छ तपाईँहरू।
हाम्रो प्रयास छ, एकदम सत्प्रयास छ,
माओवादी केन्द्र र रासोपा एक ठाउँ रहन्छ यो विषयमा।
एकदमै सौहार्दपूर्ण ढङ्गले प्रतिपक्षी कित्ता आजसम्म त हामी सँगै छौँ नि, यो सँगै नै अगाडि जाउँ भन्ने त्यो मनोकांक्षा चाहिँ छ हैन। तर सबै पार्टीको एकै मत हुने हो भने त एउटै पार्टी हुन्थ्यो नि, हामी फरक फरक पार्टी नै हुन्न थियौँ। फरक पार्टीका फरक दृष्टिकोण, फरक पृष्ठभूमि, फरक सोच हैन भएको हुनाले नै त्यसले नै हाम्रो अडानलाई पनि चाहिँ डिक्टेट गरिरहेको हुन्छ। त्यसैले आजका दिनसम्म सँगै रहनुपर्छ भन्ने स्पिरिट छ, तर अब भोलिमा यो दुई तिनवटा कुरामा चाहिँ हामी कम्प्रोमाइज गर्न सक्ने अवस्थामा छैनौँ। हाम्रा केही काउन्टर प्रपोजलहरूलाई उहाँहरूले सकारात्मक रूपले लिइदिनु भयो भने नयाँ निकास पनि आउन सक्छ। अहिलेलाई यति मैले भने।
स्वागत छ।
धन्यवाद।
अब यो संसदको बैठक लगातार अवरुद्धमाथि अवरुद्ध छ। आज के हुँदैछ? छलफल बैठक, तपाईँहरूको बैठकमाथि बैठक छ, के छ आज सदन सुचारू हुन्छ?
विपक्षी दलको नेता हाम्रो पार्टीको अध्यक्ष कमरेड प्रचण्ड मुस्ताङबाट सिधै यहाँ आइपुग्नु भएको छ। नेपाली काङ्ग्रेससँग एक चरण छलफल भयो, त्यसपछि विपक्षी दलहरूका बिचमा पनि छलफल भयो र अहिले फेरि कङ्ग्रेससँग छलफल भएपछि विपक्षी दलको छलफल सुरु भएको छ। कमसेकम छानबिनको लागि एउटा विश्वसनीय वातावरण निर्माण गरौँ भन्ने हाम्रो मुख्य जोड छ। अहिले भिजिट भिसा जुन दिनदेखि सुरु गरियो त्यो दिनदेखिका गृहमन्त्री, गृह सचिव को को हुनुभयो, कसका पालामा के कति भए, सबै कुराको राम्रोसँग छानबिन गरौँ भन्ने हाम्रो अहिलेको मुख्य जोड छ। यो दिशामा प्रयत्न भइराखेको छ। नेपाली कङ्ग्रेस यसमा सैद्धान्तिक हिसाबले सकारात्मक छ, तर कसरी बनाउने, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत यसको फाइल खिचेको हुनाले त्यसमा केही डिस्टर्ब हुन्छ कि भन्नेतर्फ पनि एउटा कोण छ। तर यी सबैका बीचबाट विश्वसनीय छानबिनको एउटा वातावरण बन्छ भने यो गत्यावरोध अन्त्य गरेर अगाडि जाउँ भन्नेमा हामी छौँ। त्यसैले अहिले हामीले खोजेको छानबिनका लागि विश्वसनीय कमिटमेन्ट खोजेका हौँ हामीले सत्तापक्षबाट। यसमा नेपाली काङ्ग्रेस सकारात्मक छ। नेपाली काङ्ग्रेसका उपसभापति सहितका महामन्त्रीहरूसँग छलफल भइराखेको छ। यस पछाडि कस्तो आउँछ हेरौँ।
भनेको सकारात्मक छ। यो
नीतिगत हिसाबले छानबिन गर्नुपर्छ भन्नेमा नेपाली काङ्ग्रेस सकारात्मक छ, छानबिन गर्नुपर्छ भन्नेमा।
त्यसमा एमालेको भूमिका कस्तो भइरहेछ अहिलेसम्मको तपाईँहरू प्रतिपक्ष?
अब छलफलमा बस्दा चाहिँ नेकपा एमाले चाहिँ यो मिलोस् भन्नेतिर इमान्दार जस्तो पाइएको छैन। उहाँहरू नमिलोस् भनेर व्यक्त गर्न त मिलेन, किनभने संवाद गर्दाखेरि त मिलोस् भन्नेतिरै देखिनुपर्छ। तर उहाँहरूको प्रस्तुति, बडी ल्याङ्ग्वेज, उहाँहरूले गर्नुभएका तर्कहरू हेर्दा यो नमिले नै नमिलोस् भन्नेतिर नेकपा एमाले सोचिराखेको छ कि भन्ने अनुभूति चाहिँ छलफलमा बस्दाखेरि हामीले गरेका छौँ।
भनेको जे गर्नुहुन्छ गर्नुहोस् भन्ने तरिकामा एमाले लाग्यो भन्ने,
किनभने इमान्दारिताका पूर्वक विपक्षीहरूले राखेका कुराहरूलाई धैर्यताका पूर्वक सुन्नु पनि भएको छैन र नेकपा एमालेका सिनियर नेताहरू यसलाई चाहिँ मिलाउनुपर्छ, संवाद गर्नुपर्छ भन्ने तहमा सक्रिय भएको नि पाइएको छैन।
त्यो कङ्ग्रेसको मन्त्री भएकाले कङ्ग्रेसले नै यो सल्टाओस् भन्ने पनि होला।
त्यसो हुँदा त गठबन्धनकै गृहमन्त्री हो नि उहाँ, नेपाली काङ्ग्रेसको तर्फबाट मात्रै होइन, गठबन्धनकै मन्त्री हो। प्रधानमन्त्रीले बारम्बार गृहमन्त्रीको तर्फबाट डिफेन्स दिएर आफ्ना अभिव्यक्ति व्यक्त गरिरह। हामीलाई के लाग्छ भने एउटा त बजेटको डिफेन्स गर्न गाह्रो छ, अर्को कुरा कङ्ग्रेस र माओवादीका बिचमा भिडाइदिन पायो भने फाइदै हुन्छ कि भन्ने नेकपा एमाले दाउपेचको राजनीति गरिराखेको छ जस्तो देखिन्छ।
अब पेलेरै जानुपर्छ भन्ने किसिमले जुन आइरहेको छ नि, के गर्नुहुन्छ अब? सरकार त्यसरी नै गतिमा गयो भने दुई तिहाईको सरकार झन्डै नजिक छ
अब सरकार पेलेरै संसद चलाउन गयो भने त्यसले मूलत सम्माननीय सभामुखको छविमा राम्रो गर्दैन पहिलो। दोस्रो, पेलेर जाने भयो भने सुशासनका लागि अहिलेको सत्ता गठबन्धन चाहिँ तयार छैन भनेर हामीले निरन्तर लगाउँदै आएको आरोप चाहिँ पुष्टि हुनेतिर जान्छ। अहिले हामीले भनेको ठिक छ, गृहमन्त्रीजीले राजीनामा दिने नदिने त्यो उहाँको चाहिँ मोरल कोस्ट भयो, तर छानबिनका लागि चाहिँ एउटा विश्वसनीय आधार बनाऊ। उहाँहरूले भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा विचाराधीन छ भनेको अख्तियारलाई डिस्टर्ब नहुने गरिकन भिजिट भिसा लागू भएका दिनदेखि आजसम्मको होल हिस्ट्रीमै हामी समीक्षा गरौँ या छानबिन गरौँ भनेका छौँ। यदि उहाँहरू इमान्दार हो सुशासनका लागि हो भने त तयार हुनु पर्यो नि, यदि उहाँहरू तयार हुनुहुन्न भएन नि सुशासनका लागि तयार हुनुहुन्न भनेर हामीले बुझ्नुपर्छ।
भनेको मान्यज्यू, सुरुमा तपाईँहरूको पनि दुईवटा मुख्य बुँदामा एउटा राजीनामा अर्को छानबिन समिति भन्ने पनि आयो। एउटामा तपाईँहरू लचिलो बन्नुभयो, अब राजीनामा भन्दा पनि छानबिन समिति। उता अर्को विपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी 5 बुँदा टेकेर प्रस्तावसहित अगाडि बढाइरहेको छ, जसमा राजीनामा अनिवार्य भनिएको छ। यदि त्यो हुन सकेन भने विपक्षी अर्को दलले त्यसमा तपाईँहरूको समर्थन हुन्छ कि हुँदैन?
अब यस्तो मानौ, माननीय गृहमन्त्रीजीले राजीनामा दिनु भने यो विषय सकियो त?
त्यो कुरा त होइन। सुरुका चरणमा राजीनामा अलि बढी हाइलाइट भएको थियो। हामीले अलि विहङ्गम छलफल गऱ्यौँ। छलफल गरेपछि हामी के निष्कर्षमा पुग्यौँ भने गृहमन्त्रीजीले राजीनामा दिनुभयो भने यो मुद्दा त गयो। त्यसैले हामीले मूल कुरा सुशासनको विषयलाई चाहिँ ज्यादा जोड गर्न खोजेको। यसरी हेर्दा छानबिन गर्ने र कहाँ कहाँ के के चाहिँ कमी कमजोरीहरू भएका छन्, त्यसमा को को संलग्न छन्, त्यो कुराको सत्य तथ्य बाहिर ल्याउने र दोषी छन् भने कानुन बमोजिम कारवाही गर्ने, यो कुरालाई मुख्य बनाइनुपर्छ भनेर हामीले छलफललाई यो सुल्टो बनाएका छौँ। यसरी जाँदा छानबिन समितिभन्दा अरू गर्दा नैतिक रूपमा राजीनामा दिने नदिने कुरा त्यो स्वयं गृहमन्त्रीमै निर्भर हुने कुरा भयो। यसरी हेर्दा हामीले अहिलेलाई सुशासनको र छानबिनको कुरालाई यस हिसाबले मुख्य बनाएका छौँ।
पदमा बसिरहने छानबिन पनि निष्पक्ष हुन्छ त, त्यसले परिणाम दिन्छ त? छानबिन गर्ने निकाय नै आफू अनि पदमा पनि आफै
त्यसपछि यो अहिले तपाईँले गर्नुभएको प्रश्न छानबिन समिति बनोस्, त्यसपछि अरू बहस हुँदै जाला नि।
भनेको हिजो काङ्ग्रेसले 3 महिना अवरुद्ध गर्यो, त्यसको कम्पिटिसनमा अब 3 महिना नै गर्नुपर्छ भन्ने त होइन तपाईँहरूको।
होइन, अब कसले कति दिन गर्यो कति महिना गर्यो भनेर हिसाब गरेर होइन। अहिले हामीले जनताका माग मुद्दालाई संसदभित्र प्रवेश गराएका छौँ। सत्तापक्ष सुशासनका निमित्त र व्यथितिका विरुद्धमा चाहिँ इमान्दार हो भने निष्पक्ष प्रकारको छानबिन समिति बनाउनका लागि तयार हुनुपर्छ।
भनेको सरासर सरकार यसमा जिम्मेवार भएन, सरकार लचिलो बन्न सकेन।
अब यसमा पनि प्रधानमन्त्रीको पार्टी इमान्दार देखिएको छैन। नेपाली काङ्ग्रेस चाहिँ नीतिगत हिसाबले समिति बनाएर छानबिन गर्नुपर्छ र सत्य तथ्य बाहिर ल्याउनुपर्छ भन्नेमा सकारात्मक ढङ्गले केही दिनदेखि चाहिँ संवादमा आएको छ। आशा गरौँ अब टुङ्गेला यो।
हस्, धन्यवाद।
Thank you.